सो सिङ्गो भारतको इन्सल्ट भयो। सो बालेन शाहले के विचार के बुद्धिले गरे, उनी कूटनीतिज्ञ पनि होइन, उनी पोलिटिसियन पनि होइन, रवि लामिछानेको निगाहबाट प्रधानमन्त्री भए। अब आए त्यो उनी जुन भारतलाई गरे, तब भारतले त्यो चोट खाएपछि उसले लगत्तै के भने कुनै पनि बेला कहिले पनि यो प्रधानमन्त्रीलाई बोलाएको छ, ऊ नआउने बित्तिकै 2 हप्तापछि अध्यक्ष बोलाउनु कहीँ पनि छैन, कहीँ पनि गएको छैन, बोलायो।
ओहो।
बोलाइकन उसलाई भव्य स्वागत गर्यो। के देखाइदियो भनेदेखि हामी नेपालसँग सम्बन्ध राम्रो राख्न चाहन्छौँ, तिमी आएनौ त के त, तिम्रो अध्यक्ष हामी चाहिँ नि हामी गर्छौँ, तिमीले चुक्यौ, हामी तिमीलाई नै गर्थ्यौँ यो स्वागत, तिमी चुक्यौ भने भारतले राम्रैसँग चाहिँ नि बालेन शाहले चाहिँ थप्पडै दियो।
ओहो।
हामी नेपालले चाहिँ देखाएको चाहिँ हामी नेपालसँग सम्बन्ध जुन बिग्रिएको छ त्यसले एकदमै सुधार्न चाहन्छ भनेर उसले त्यो देखाइदियो। सो सङ्केत एकदमै राम्रो हो, तर यो भव्य स्वागत नेपालप्रतिको उनको धारणा स्पष्ट देखियो। तर निचोड के आउँछ भन्दाखेरि त त्यो निचोडमा आशा गर्न पर्दैन। किनभनेदेखि बालेन शाहले के गरिदियो भनेदेखि ऊ र उसको चाहिँ प्रवक्ताले के गरे भनेदेखि रवि जाने भन्ने बित्तिकै हामीलाई थाहा पनि छैन, उहाँको मलाई मतलब पनि छैन, हाम्रो प्रधानमन्त्रीको अफिसलाई प्रधानमन्त्रीज्यूलाई त्यसको बारेमा मतलब पनि छैन भनेपछि डिसोन गरिदियो।
अह। ओहो।
हामी तिमीलाई डिसोन गर्छौँ, तिमीले जे गर्छ भारतमा हाम्रो मन्त्रीमण्डल हाम्रो सरकार तिम्रो पछाडि छैन भनेपछि त्यहाँको रविले के कुरा गर्ने, उसलाई त डिसोन गरी प्रवक्ताले बोलिसक्यो, त्यो कुरा इन्डियामा त पुगिसक्यो नि।
ओहो।
त्यसैले उसले त्यहाँ गएर जति अब मेजबानके खाला मोदीलाई पनि भेट्ला, अमित शाहलाई पनि भेट्ला, सबैलाई भेट्ला, तर निचोडमा जुन उसलाई चाहिँ नि भन्नुपर्छ कि बालेन शाहको बुद्धि भावे, सरकारको बुद्धि भावे भन्नुपर्छ के भने म आउन सकिनँ, भारतको प्रधानमन्त्री क्षमा चाहन्छु, म धेरै बिजी भएँ, व्यस्त भएँ, यहाँ बिग्रिएको थियो हाम्रो मुलुकको अवस्था, तर हाम्रो अध्यक्ष तपाईँले बोलाइदिनु भएको छ, उहाँ जाँदै हुनुहुन्छ, फुल पावर गभर्मेन्ट लिएर जाँदै हुनुहुन्छ, उहाँले जे गर्नुहुन्छ त्यहाँ हामीलाई त्यो मान्यता हुन्छ, it be आधिकारिक हुन्छ भनेर त्यो भन्नुपर्ने त्यो थियो।
ओहो।
उल्टो त हामी उहाँ जाने हामीलाई मतलबै छैन, प्राइभेट भिजिटमा गयो कि केमा गयो भनेपछि त ऊ जानु अगाडि नै बालेन शाहले त खत्तम पारिसक्यो उनलाई त। सो रविले गएर त्यहाँ निचोड केही ल्याउनु सक्दैन त, यति मात्रै भारतको हामीप्रतिको श्रद्धा त्यहाँ देखियो, राम्रो देखियो। हामीले पनि यति रवि गइदिया हुनाले हाम्रो व्यक्तिगत व्यक्तिगतमा भनौँ, पार्टी पार्टीमा भए पनि, सरकार सरकार त्यो नभए पनि, व्यक्तिगत व्यक्ति पार्टी पार्टी चाहिँ हाम्रो सम्बन्ध भारतसँग अति राम्रो छ भने देखाउन रवि पनि गइदिए। उनले पनि त्यो भव्य स्वागत गरे जुन चाहिँ मैले आजसम्म कुनै नेताले पाएको देखाएको छैन।
जस्तै डाक्टर साहब, अब अर्को प्रसङ्ग, जस्तै अब अस्ति मात्रै प्रधानमन्त्री बालेन शाहले रोस्टममा आफ्नो लागि समय मागेर हेर्नुहोस् त, त्यहाँ अलिकति फरक खालको शैली पनि देखिएको थियो। रोस्टममा उभिएर हात उठाएरै मलाई बोल्ने समय दिनु भनेर प्रधानमन्त्री जस्तो मान्छेले त्यो कस्तो त्यो अलि हेर्दा पनि शोभनीय देखिएन। जस्तै प्रधानमन्त्रीले मलाई बोल्ने समय दिनुहोस् भनेर उहाँले समय माग्नुभयो, सबैजना माननीयहरू उहाँलाई हेरेर तीन छक पनि पर्नुभयो। आज चाहिँ बल्ल प्रधानमन्त्रीले धेरैको गुनासोपछि प्रधानमन्त्री बोल्दै हुनुहुन्छ। प्रधानमन्त्रीले अन्तत बोल्नुभयो, फेरि अहिलेसम्म कसैले बोल्न नसकेका शब्द उहाँले प्रयोग गर्नुभयो। हेर्नुहोस् त, भारतको भूमि चाहिँ नेपालले मिच्या रहेछ। हेर्नुहोस् त, अहिलेसम्म यत्रो धेरै प्रधानमन्त्री बन्नुभयो, अहिलेसम्म यस्तो कुरा उठाएको थिएन डाक्टर साहब, तर उहाँले उठाउनु भयो।
त्यही त भारतले पनि हामीले त उठाएनौँ, भारतले नै उठाएको छैन, के कुरा गरेर हामीले उठाएनौँ।
यसलाई कसरी हेर्नुहुन्छ? त्यही त, भारतले नउठाएको कुरा उहाँले उठाउनु भयो।
मैले यसमा के देखेँ भने बालेन शाह हतार हतारमा आएका हुन् त्यहाँ, अब हर्कसम्म छैन भने थाहा पाएर आएको पनि हुनसक्छ,
ए, हर्क साम्पाङ छैन भनेर पनि हुनसक्छ।
किनभने विचार हतारमा आएछन्, हात उठाएका छन्। आजसम्म मैले यति पार्लियामेन्टदेखि, पञ्चायत टाइमदेखि, पार्लियामेन्टदेखि कहिले पनि प्रधानमन्त्रीहरूले हात उठाए चाहिँ म बोल्न पाऊँ भनेर इतिहासमै छैन हाम्रो। यहाँ मात्रै होइन, कुनै पनि डेमोक्रेटिक मुलुकमा, भारतमा होस् कि बेलायतमा होस् कि, हात उठाएर प्रधानमन्त्री बोल्दैनन्। त्यो पार्लियामेन्टमै प्रधानमन्त्री कदर गर्छ, तर त्यो एउटा प्रोसेस हुन्छ।
ओहो।
आज प्रधानमन्त्री बोल्ने भनेपछि प्रधानमन्त्री प्रिपेयर भएर आउँछन्, सांसदहरू प्रिपेयर भएर बस्छन्, अनि के सभामुखले अब आज प्रधानमन्त्रीको बोल्ने टाइम छ, प्रधानमन्त्री आउनुहोस् भनेपछि कायदा साथ इज्जत साथ बोलाउँछ राष्ट्रमा, उनले गएर बोल्छन्, जवाफ दिन्छन्, यो चाहिँ लिखितमा पनि हुन्छ, भर्बल पनि हुन्छ, त्यो हो चलन। हात उठाएर गए त न नेपालमा, न बेलायतमा, न कोही मैले यो देखेको नै छैन। भनेर म त हतार हतारमा आएर बोलिहालौँ, भनिहालौँ, गरिहालौँ। त्यो
प्रधानमन्त्रीज्यू के हर्क साम्पाङसँग त्यति डराउनु हुँदो रहेछ?
मलाई शङ्का त त्यो लाग्यो नभए त्यो दिन त्यसरी चट्ट आउनु, हेर्नुहोस् सांसदहरूलाई चान्स दिनुपर्छ नि प्रिपेयर हुन। आज प्रधानमन्त्रीले बोल्छन् भनेपछि भोलि सांसदहरूले चाहिँ नि राम्रो त प्रिपेयर भएर आउँछन्, के क्वेसन गर्ने, अलिकति जेन्युन चाहिँ नि क्वेसन आन्सर हुन्थ्यो नि।
ओहो।
अब यहाँ उनले चट्टै बोले गए, अब उनले एक दुईवटा उठाउनु पर्ने कुरा एउटा त भनिहाल्यो, उहाँले यस्तो जवाब दिनु थाहा भए त म त सोध्नै थिइनँ, यो भनिसक्यो। उहाँले यस्तो सीमाको कुरा यस्तो गर्ने भए, गर्ने थाहा भयो भए म त्यो क्वेसनै गर्ने थिइनँ भने त उसले भनिसके।
ओहो।
भनेपछि अरू हर्क सामाङ जस्तो व्यक्ति त्यहाँ छैन, ऊ त्यो दिन के कारणले आउनु सकेन। अब ऊ नभए भएर आएर भने हात उठाएर बोल्नु मात्रै हतार।
ओहो।
यो जसरी चाहिँ उनी वडा अध्यक्षहरूलाई चट्ट बोलाउँथे, आफ्नो कुरा सट्ट हाल्थे, गइहाल्थे, एक मिनटमा चाहिँ कार्यक्रम खत्तम हुन्थ्यो नि। हामी मेयरमा देखेको नि, मेयरसिपमा त्यसरी। त्यसपछि गएर जे जे बोले एकदम इन्फर्मल च्याट गरेर जस्तो गरेर एकदम के माने कसलाई के गर्ने नगर्नेको खालि च्याट गर्दै गयो र अनिखेर गएर बम हान्दे, बम सेल हान्दे कि हामीले म प्रधानमन्त्री भएर आएपछि थाहा पाएँ कि चाहिँ नि भारतले मात्रै हाम्रो मिचे होइन, हामीले पनि भारतको मिचेका छौँ भनेर। क्वेसन के थियो? लिपुलेख र कालापानीको कुरा थियो। त्यो कुरा हुँदाखेरि यो भने अब मलाई उहाँले देखाउनु पर्यो, हाम्रो आर्मी गएर कहीँ क्याम्प राखेको छ त्यहाँ नै, हाम्रो त जनगणना एकचोटि भएको छ।
अह।
हामी भन्दै थियौँ सरकार, नेपालका सरकार कुनै सरकार, चाहे त्यो शाह वंशको होस् चाहे राणाकालमा होस्, पछि पनि आएर हामीले वास्तै गरौँ त्यहाँ एकचोटि जनगणना भयो, यिनीहरू त्यहाँकै व्यक्ति हो त हामी नेपाली नै भन्दैन, हामीले त भारतले सबै दिएको छ भन्छ। भने त्यस्तो अवस्थामा नेपाली त्यो क्वेसन त त्यसको बारेमा थियो, त्यहाँ मिचा देखाउनु पर्यो। अब अन्त नेपालले कोही मिचा भारतले नै भनेको छैन।
ओहो।
हो, वाद विवाद हुन्छ बोर्डरमा, पिलर त्यहाँको त्यहाँ, त्यहाँको त्यहाँ हुन्छ। अब हलो जोत्दाखेरि कहिले गोरु उता लग्ला, उता गाईले यता खाला, यताको बाख्राले उता खाला, त्यो मतलब त्यो त अक्युपाई गरे होइन नि, त्यो त जस्ट बाई the way त्यो चान्सले भए पो त। त्यसोमा चाहिँ नि नेपालले मिच्या भारतमा, भारतले त्यो आरोप हामीले लगाएको छैन, आफ्नै प्रधानमन्त्रीले आरोप लगाउनु भयो नेपाललाई भन्दै कति सुहायो बालेन शाहलाई। आज पहिलेको त हामी भन्दैछौँ प्रधानमन्त्री he is not fit to be prime minister, अनुभव छैन, कुनै उनले कुनै पार्टी हाँकेको छैन, कुनै मन्त्रीमण्डल मन्त्रालय हाँकेको छैन, बिल्कुल बिल्कुल यो मान्छे प्रधानमन्त्री हुनु लायक चाहिँ not fit भनेर हामी पहिले भनेका थियौँ। कूटनीति उसले जान्दै जान्दैन, डिप्लोमेसी बुझ्दैन, हुँदा हुँदा ग्लोबल पनि डिप्लोमेसी नबुझेर बेलायतलाई इन्भल्भ गरिदियो। त्यो कस्तो नचाहिने कुरा गरेको भनेदेखि हाम्रो र भारतको बिचको कुरा त दुईतर्फी कुरा हुन्छ, त्यो तेस्रो मुलुक ल्याउनै हुँदैन।
ओहो।
हाम्रो त्यहाँ चाइना होला, एट the most Bharat Nepal र चाइनाको कुरा हुन्छ त्यहाँ, त्यति मात्रै हो।
हो।
बेलायतले कहाँबाट ल्याएको यो? अब त्यो सन्धि गरेको त्यो बेलामा जुन इस्ट इन्डिया कम्पनीले गरेको, बेलायत सरकारले होइन, इस्ट इन्डिया कम्पनी भने अर्कै कुरा थियो, भारतको अन्तर्गत बेलायतको अन्तर्गत हो तर सरकार होइन त्यो। पछि यिनले गडबडी गर्दै गएर भारतमा अनि भारतीय अनि बेलायती सरकारले लियो र it became government, her majesty's government हो, क्विन भिक्टोरियाले लिनुभयो। ओके, अनि भारतमा भाइसरोय भन्ने बने। त्यो नि अब त्यो इस्यु अहिले के उठाएको थियो, अहिले के भनिरहेको छ उसले, बेलायतले आएर चाइना र भारतको विरुद्धमा नेपालले काखी च्याप्छ यहाँ अहिले आएर, कुनै चान्स छ? के के सोचेर चाहिँ बेलायतलाई पनि इन्भल्भ गर्नु खोजे मैले बुझिनँ। बिल्कुलै कोरा व्यक्ति, अनुभव छैन, इन्टरनेसनल पोलिटिक्स बुझेको छैन, यस्तो व्यक्ति आएर गर्दाखेरि यही हुन्छ। मैले त पहिले भनेको थिएँ, जेलेन्स्की आयो त्यहाँ युक्रेन खत्तम भयो, तर उसको पोजिटिभ पोइन्ट के छ भने युक्रेनलाई चाहिँ नि उसले बचाउन खोज्यो, रसियाले क्याप्चर गरेको भूमिलाई पनि ल्याउनु, क्रिमियालाई पनि ल्याउन खोज्यो, उसको त्यो प्लस पोइन्ट छ। जति नजाने पनि उसले युद्धमा धकेल्यो त त्यो उसले नेपाल युक्रेनलाई लिन खोज्यो, बचाउनु। यहाँ त हाम्रो भूमि नै पन्छाउनु खोज्यो भए अब धेरै फरक पर्यो यहाँ त।
जस्तै डाक्टर साहब, अब हाम्रो देशमा चाहिँ एउटा चलन छ क्या, जस्तै भारतलाई खुसी गराउनलाई नेपालले कुनै कुनै गिफ्ट लिएर जाने यो परम्परा पहिलादेखि चलेको थियो। भारत भ्रमण अगाडि नै जस्तै बालेन शाहले त्यतिखेर रोस्टमा उठेर हात उठाउनु र भारतलाई खुसी गराउनको लागि जस्तै अब नेपालले पनि भारतको सीमा मिचेको छ भन्नु र रवि लामिछाने फेरि उहाँलाई त्यस्तो भव्य स्वागत गराउनु, यो चाहिँ के दालमै कुछ काला है भनेर धेरैले भन्छन् कि दालै कालो हो कि के हो डाक्टर साहब यो?
नो, यो रवि लामिछानेको यो चाहिँ स्वागत जुन छ यो एक दिनमा स्वागत भएको होइन। बालेन शाहले आज हात चट्ट उठायो, नेपालको भूमि भारतको हामीले मिच्याछ भनेपछि उसले चट्ट स्वागत गर्ने होइन। त्यो हेर्दाखेरि कति दिनदेखि त्यो स्वागत एरेन्ज गरेको छ उनीहरूले, कमसेकम 1-2 हप्ता लागेको छ। उनीहरूको त साउथ इन्डियन डान्सर पनि त्यहाँ छन्, पन्जाबी डान्सर पनि त्यहाँ छन्, मणिपुरी डान्स पनि त्यहाँ छन्। मैले देखेँ अनेक किसिमको त्यहाँ व्यक्ति भिन्दै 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 बाजा गाजा त्यस्तो खालको छ। त्यो उनीहरूले धेरै प्रिपेयर गरेका छन्, फुल वर्षाएका छन्, ऊ वर्षाएका छन्। त्यो चाहिँ बालेन शाहको हात उठाउनु भएको पनि होइन र बालेन शाहले चाहिँ हामीले तिम्रो भूमि मिचा चाहिँ भन्ने पनि होइन। उनले प्रष्टै देखाए बालेन शाहले सम्बन्ध राख्नु खोजेन, तर उनको पार्टीलाई चाहिँ नि सम्बन्ध राख्न हामी चाहिँ उनलाई चाहिँ नि समर्थन दियो भनेर गरेको हो। त्यसले बालेन शाहले खुसी पार्न खोज्या हो भने त्यो अबेर भयो, उनले बिगार्नसम्म बिगारे।
ओहो,
भारतको प्रधानमन्त्री मोदी, आजको संसारको मोदीलाई त्यसरी लत्याउनु, त्यसरी उसले पर्सनली फोन गरेछ निम्ता दिएर, तब लत्याउनु, उनको फरेन सेक्रेटरी आउनु खोज्दाखेरि भेट दिन नखोज्नु, त्यो व्यवस्था गर्नु गरेर त्यतिसम्म चाहिँ उनलाई माने उ गरेछ, उनलाई उ गरिसके, उनलाई चाहिँ अपमान गरिसके भनेदेखि त्यति बेला हात उठाएर चाहिँ बोल्दैमा त्यो सप्रेला सप्रिँदैन, त्यो त कुनै हामी सप्रिँदैन।
इग्नोर गर्नुभयो भनौँ।
रविलाई चाहिँ उनीहरूले जानी जानिकन स्वागत गरेका हुन्। बालेन शाह देखाइदेखि तिमीले नगरे के त, हामी नेपालसँग हाम्रो सम्बन्ध राम्रो छ, हामी नेपालसँग सम्बन्ध राम्रो राख्न चाहन्छौँ, स्वतन्त्र पार्टीले आज 2/3 मत ल्याएको छ, हामी उनको अध्यक्ष गर्छौँ भने त्यो एकदम राम्रो कुरा हो। तर अनफर्चुनेटली यो बिचमा चाहिँ गएर राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ ट्याक्क चाहिँ एउटा गोली हालिदियो।
जस्तो अब यो डाक्टर साहब, अब रवि लामिछाने भारत फर्के लगत्तै यहाँ चाहिँ भूकम्प आउँछ भनेका छन् धेरैले।
उसले
अब जस्तै अब फेरबदल, यो प्रधानमन्त्री फेरबदल हुने सम्भावना हुन्छ पनि भन्छन् धेरैले, कसरी हेर्नुहुन्छ हजुरले?
न नो नो फेरबदल त हुँदैन हेर्नुहोस्, तर हामीले नै भनिरहेको छौँ अहिले, मैले भनिरहेको छु अहिले कि रवि बालेन शाहको अहिलेको यो राष्ट्रमा उभिएर चाहिँ नि नेपालको भूभाग नै चाहिँ नि अब इन्डियालाई फर्काउन तयार, उनले जब भन्यो कि हामीले मिच्याएको छ भनेपछि फर्काउन तयार हुनु पऱ्यो नि त।
ओहो।
नैतिकता त प्रधानमन्त्री पार्लियामेन्टमा गएर आधिकारिक बोलेको छ कि हामीले भारत भूमि, अब नेक्स्ट क्वेसन आउँछ कुन भूमि कहाँ मिच्या छ, न फर्काऊ हामीलाई, भारत भन्छ फर्काऊ, नेपाली भन्छ नेपाल हामी धर्मको मुलुक हो, हामी प्राण जाए वचन नजाए हो, हामीले मिच्या छ भनेदेखि नैतिकताले हामी फर्काउनु पर्छ हाम्रो त्यो भूमि। हामी त भन्छौँ नि हामी त धर्मको मुलुक हो, यो त ऋषि मुनिको मुनि हो नि, हामी त्यो चाहिँ नि हामीले मिच्या छ भनेर फेरि हामी चुप राखेर भन्न सक्दैन। त्यो बालेन शाह त त्यति गरेको बालेन शाहले त राजीनामा दिनुपर्छ नि त, माफी माग्छ मात्र पुग्दैन। यहाँ उनीहरूले माफी माग माफी भनिरहेछन्, मैले भन्छु होइन माफी माग ठिक छ, मलाई आपस छैन, तर यस्तो ठुलो चाहिँ चोट लाग्छ नेपालमाथि, राजीनामा नै दिनुपर्छ। अब त्यो बालेन शाह माने बालेन शाहमा त्यतिसम्म नैतिकता रहेछ, आचरण त्यति शुद्ध रहेछ, डेमोक्रेसीमा त्यति ऊ विश्वास रहेछ भनेदेखि उनी राजीनामा दिन्थे, त्यो उनी दिने चान्सै छैन। उनले राजीनामा नदिएपछि उनलाई अहिले त्यो हटाउने चान्सै छैन, किनभने रवि लामिछानेले स्वतन्त्र पार्टीमा धेरै कमजोर भइसक्यो, रवि लामिछाने बालेनले हाबी भइसके र 2/3 मत उनी चाहिँ हुन्छ, उनी नछोडेपछि उनलाई छोडाउनु कसको ताकत छैन अहिले।
जस्तै हिजो मात्रै भारतमा रविको गुट मात्रै गएको देखियो भारतमा, यता फेरि बालेन शाहको गुट फेरि फरक रहेछ हेर्नुहोस् त, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ फेरि? अब यो पार्टी फुट्छ भन्छन् धेरैले त।
रविको होइन, भारतले गर्यो के भनेदेखि नेपालसँग सम्बन्ध हाम्रो जति ओली देउवा बिगारेका थिए त्यो हामी बिगार्न दिन्नौँ, हाम्रो तर्फबाट हामी भरमार प्रयास गर्छौँ सम्बन्ध फेरि राम्रो राख्नलाई भनेर। तिमी अहिलेको आएको गभर्मेन्टले पनि नचाहे पनि ओलीले त बिगारेको थियो, त तिमी अहिलेको सरकार सपार्छ भनिरहेको थियौँ, त्यहाँ पनि हामीलाई अपमान गरेपछि तर हामी नेपालसँग सम्बन्ध बिगार्न चाहँदैन। भाजपाले राम्रैसँग देखाएको अहिले रविको स्वागत रविको नभन्टाउनुहोस्, नेपाललाई फेरि स्वागत दिन भारतले गएको हो र चाहिने भन्दा बढ्तै स्वागत दिएको छ। ओके, अब
जस्तै रवि लामिछाने अब आउँदा फर्केर आउँदा के लिएर आउनुहुन्छ त अब?
केही न केही that's the point होइन,
जस्तै प्रचण्डले त मुर्गा भैँसी लिएर आउनु भएको थियो, अब उहाँले के लिएर आउनु होला त?
उहाँले शुभकामना लिएर आउनुहुन्छ नेपालप्रतिको त्यो भारतको चाहिँ अहिलेको चाहिँ उनको सोच त्यो राम्रो सोच, सकारात्मक सोच लिएर आउनुहुन्छ। तर त्योभन्दा बाद चाहिँ नि अरू केही ल्याउनुहुन्न। किनभनेदेखि म त भन्ने लास्टमा के भने तपाईँलाई भनेदेखि पहिले त यो सरकार उनलाई डिसओन गरिसक्यो, उनले जे बोले पनि आधिकारिक छैन।
हामी मान्दैन भनिन्छु। पछि रवि लामिछाने बालेन शाह जतिकै हात उठाएर चाहिँ नि त्यो भूमि दिन्छु भनेर खुसी पार्न खोजे पनि भारतलाई त्यो त हुँदैन, आधिकारिक त आइसकेको छ। प्रवक्ताले आधिकारिक रूपमा भन्छ हामीलाई उहाँको विजय बारेमा के पनि थाहा छैन। प्रधानमन्त्री कार्यालयलाई म त भनेको मन्त्रीमण्डलले मानेन। सो त्यताबाट उनले के पनि केही कुरा त केही गर्नै सक्दैन, भलाकुसारी मात्रै हो। तर यसभन्दा अर्को थप कुरा के भनेदेखि बालेन शाहले त गरे गरे, त राष्ट्रिय योजना आयोग, राष्ट्रिय मानव आयोगले चाहिँ नि बमसेल अर्को फ्याँकिदियो।
मानवाधिकार।
उसले के गरिदियो भनेदेखि यति ठुलो प्रतिवेदनमा उसलाई पनि चार्ज छ, कतिलाई चार्ज छ, रविले त लाएर आयो, उसलाई त फौजदारी लाउनु भनिसकेको छ, बालेन शाहको त नामै दिएन। नदिने बित्तिकै बालेन शाहलाई त यो त ठुलो हातमा हतियारै दियो राष्ट्रिय स्वतन्त्र पार्टी क्याप्चर गर्नुको लागि, स्वतन्त्र पार्टीलाई कम्प्लिट क्याप्चर गर्नुको लागि बालेन शाहलाई कम्प्लिट हतियार दियो कि उसको मेन्सन पनि भएन, मेन्सन हुनु पर्थ्यो किन उसको पनि स्ट्याटस लेखिएको छ। तर रविलाई फौजदारी लगाऊ भनेको छ, लगाउने कसले? प्रधानमन्त्रीको अधिकार छ, गभर्मेन्टको अधिकार छ, उसले त गभर्मेन्टले गर्नुपर्छ।
ओहो।
अब हेर्नुहोस् त, ओलीले खालि सहकारीको मुद्दालाई मात्रै लिएर उनले थप थप त्यसको वरिपरिको मुद्दा समातेर उसले हामीलाई रवि लामिछानेलाई जाके गर्यो। अब यो प्रधानमन्त्रीमा त्यो त सांसद थियो त्यो, तर अब उसलाई त हातमा अर्को ठुलो एटम बमै दिइदियो चाहिँ नि मानव अधिकार आयोगले चाहिँ नि, अब उमा त फौजदारी मुद्दा लगाऊ भनिदियो। भनेपछि त बालनको हातमा त अब रविलाई त ठ्याइ ठ्याइ भने अब त उठ भने उठ, बस भने बस, गल्ती यताउता गर्छौ, मलाई अलिकति पनि मेरो टिफी गर्छौ, म त फौजदारीको मुद्दा लगाउन सरकारलाई अगाडि बढ भनिदिन्छु। हेर्नुहोस्, त्यति मात्र होइन, जो जति 21-22 नाम आएको छ राष्ट्रिय स्वतन्त्र पार्टीहरूका सांसदहरूको पनि मेन मान्छेहरूको त्यो सबै संस्थापकहरू हुन् तिनीहरू म्याक्सिमम्, भनेदेखि त्यहाँ सबै रविका पक्षको हुन्।
ओहो।
त्यहाँ पनि भने बालनलाई त एउटा सुनको थालमा बन्दुकै जस्तो तेर्साएर दियो मानव अधिकार आयोगले, कि उसको नामै दिँदैन।
बन्दुक लोडेड बन्दुक दियो।
बन्दुक पनि भनेको पोलिटिकल बन्दुक, पोलिटिकल बन्दुक चाहिँ नि अब जसलाई चाहे उसले चाहिँ हान्न सक्छ, जसले चाहे लिन सक्छ।
अह।
पासो पनि हो, बन्दुक पनि हो, पोलिटिकल बन्दुक हान्न पनि सक्छ, पोलिटिकल पासो पनि हो, आफूले तान्न पनि सक्छ। त्यो त दियो। किनभने यो गल्ती के भने बालेन शाहको नाम आउनै पर्थ्यो, किन उसको इन्भल्भमेन्ट छ जेनजीमा, त्यो इन्भल्भमेन्ट भएर त ऊ प्रधानमन्त्री भयो नि, त्यो इन्भल्भमेन्ट भएर त सुशीला कार्की प्रधानमन्त्री भयो नि, त्यो इन्भल्भमेन्ट भएर त उसका मान्छे सबैजना मन्त्री भयो नि त। यति थाहा हुँदा हुँदै राष्ट्र मानव अधिकार आयोगले चाहिँ कसरी उसको नामै हाल्दैन। त्यो नाम नहाल्ने बित्तिकै के भयो, अब बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीभित्र यानि आज नेपालभित्रै दुई तिहाई उनीसँग छ, यति शक्तिशाली बनाइदियो बालनलाई चाहिँ नि अब उसले राजीनामा दिनु पर्दैन, उसले हटाउनु पनि सक्दैन, उसले जे मन परी गरे हुन्छ नेपालमा कसै रोक्नु सक्दैन अवस्था त्यो आएको छ।
हजुर। जस्तै यो प्रतिवेदन जुन चाहिँ मानवाधिकार आयोगले यो प्रतिवेदन जुन तयार गर्यो नि, जस्तै प्रतिवेदनमा जुन कारवाही गर्नु भनेको छ नि, जस्तै यो कारवाही नै गर्नु भनेर चाहिँ त्यस्तो सिफारिस गर्नु मिल्छ यो आयोगले?
आयोगको कामै त्यही हो, उसले कारवाही गर्न सक्दैन, तर कारवाहीको लागि चलाउ मुभमेन्ट गर भने जो रविलाई फौजदारी मुद्दा लगाउनु उसले सक्दैन, तर फौजदारी मुद्दा लगाउन मुद्दा चलाऊ, फौजदारी लगाउनलाई मुद्दा चलाऊ, यिनीहरूलाई कारवाही गर्नलाई मुद्दा चलाऊ, उसले सिफारिस मात्रै गर्न सक्छ।
अह।
उसले गर्यो, उसले गरेको सिफारिसमा चाहिँ नि अहिलेको नेपालको चाहिँ पोलिटिक्समा चाहिँ नि के गर्यो भने रविलाई एकदम भयङ्करसँग क्रिमिनल नै चार्ज लगाइदियो, बालेन शाहलाई कम्प्लिटली छुट दिइदियो।
हजुर।
राष्ट्रपामा त त्यो कम्प्लिट अपसाइड डाउन भइदियो। अब त कम्प्लिट नवागन्तुक जस्तै राष्ट्र स्वतन्त्र पार्टी कुनै अंशै छैन उसको, कुनै देनै छैन उसको, यिनले बनाए पार्टी, यिनले खडा गरे पार्टी, यिनले यत्रो काम गरे पार्टीमा, तर अब बाहिरिया मान्छे आएर क्याप्चरै कम्प्लिट गर्ने अवस्थामा मानव अधिकार आयोगले त्यति हतियार दिइदियो। त्यो भन्दाखेरि नेपालको पोलिटिक्स नै उथल पुथल गर्ने अहिलेको मानव अधिकार आयोगको चाहिँ रिपोर्टले उथल पुथल भयो। हामीले जवाफ दिनु पर्यो मानव अधिकार आयोगले, ठिक छ रविले तिमीले क्रिमिनल चार्ज लगाऊ, तर ऊ एक्चुली भाग्या होइन, ऊ निस्केको, दुईवटा शब्द फरक छ।
अह।
रवि जेलबाट भाग्या भन्नुभन्दा उनी दौडेर भाग्या होइन नि, उनी बिस्तारै निस्केका हुन्। त्यो भनेका छन् कि मलाई जेलले जाने जाऊ भने हुनाले म निस्केँ, गल्ती थियो, भयङ्कर गल्ती थियो। त उनी भाग्या भने शब्द खराब भयो, उनी निस्क्या भन्न सकिन्थ्यो।
त भाग्य भन्ने बित्तिकै नि त्यो शब्दले गर्दाखेरि क्रिमिनल चार्ज उनी निस्क्या भने सायद त्यति चार्ज लाग्दैन थियो। त्यही शब्द शब्दमा भेरी इम्पोर्टेन्ट भाग्य भनिदियो कि उतापट्टि बालेन शाहलाई छोएको पनि छैन। कमसेकम बालेन शाहको पनि यसमा उनले चाहिँ समर्थन दिएको चाहिँ मात्रै भनिदिए भएदेखि बालेनको अहिले त्यो पक्कड हुँदैन थियो। अनफोर्चुनेटली कम्प्लिटली उसलाई चाहिँ नि निर्दोष गरिदियो, रविलाई कम्प्लिट खतम। अब रवि आउने बित्तिकै उसलाई यो पो समस्या पर्छ त। अब यो प्रधानमन्त्रीले उसलाई जुन बेला पनि त्यो अङ्ग्रेजीमा भन्छ ड्यामोक्लेस सर्ड भन्छ नि, तलवार चाहिँ जुन बेला त्यो तलवार चाहिँ खसालिदिन सक्छ उसको माथि, ल भने मान नत्र भनेदेखि माने बार्गेनिङ चिप पनि भयो, धम्की दिने चिप पनि भयो, ब्ल्याकमेल गर्ने पनि चान्स पायो। अब त अब भन्नुहोस्, अब यो भएको वही कुरा, अब यो भन्दाखेरि मलाई गाली गरेर गाली गरे गर्छन्, भएको त्यही हो, अब त त्यही छ। त्यो नेपालकै पोलिटिक्स अहिले आज सबभन्दा शक्तिशाली पार्टी राष्ट्र स्वतन्त्र पार्टी, 2/3 झन् मत छ, 5 वर्षको म्यान्डेट छ, त्यो म्यान्डेट हामी झिक्न सक्दैनौँ, अर्को इलेक्सन तुरन्त गर्न सकिँदैन। भनेपछि त 5 वर्षलाई नेपालको पोलिटिक्स त कम्प्लिटली एउटै व्यक्तिको चाहिँ नि एक प्रकार भने डिक्टेटरसिपमा चल्ने अवस्था ल्याइयो।
जस्तै अब जुन प्रधानमन्त्री बालेन शाहकै कुरा गरौँ, उहाँले जस्तै अब हामीले नेपालले चाहिँ अब भारतको सीमा मिचिएको छ भन्नुभयो नि, जस्तै अब भारतले त्यो माग्यो भने फिर्ता चाहिँ के दिनुहुन्छ होला?
सुस्तामा त आइसक्यो मान्छे, सुस्तामा त माग्ने कुरा होइन, जहाँ विवाद थियो नि सुस्तामा त म सुन्छु उनको एपिएफ त भित्र पसिसक्यो अरे, आइकन चाहिँ नि यो हाम्रो भूमि अब त्यो भने मतलब उनले अब मनसा त तिम्रो प्रधानमन्त्रीले भनिसके यही हो हाम्रो वाद विवाद थियो, अब यो त हाम्रै भूमि हो त, तिमीले प्रधानमन्त्रीले भनिसके, पार्लियामेन्टले भनिसके, हामीले माग्नु पर्दैन, हामी लियौँ, अब त लियौँ, त्यो अवस्था पो आउँछ त।
अह हो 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 हो
तर भारत सरकारले कहिले पनि नभनेको कुरा नेपाल यो मुलुकले कहीँ भारतको सीमा मिच्न सक्छ भन्नुहोस् मलाई, हामीले उनको भूमिको अधिकरण गर्न सक्ला भन्नुहोस् मलाई, is it possible? हामी चाहिँ के सामर्थ्य थियो त्यो भन्नु नै हो। वाद विवाद त्यो बोर्डरकोमा त हुन्छ, अब ऊ केही छैन, कहिले यता गोरु उता हलो जोत्दै उता पुला, कहिले यो त्यो त हुन्छ नि।
ओहो
अब त्यो अतिक्रमण गरेर त भन्न मिल्दैन नि। भारत के त्यही भने अहिले त्यो सीमाभित्र भन्छ नि अकुपेसन गर्नु भन्नु र चाहिँ नि अलिकति उ भएको भन्नुमा धेरै फरक हुन्छ भन्दै थियो नि, त्यो हो कुरा। अब प्रधानमन्त्री भएपछि त्यति नबुझिकन बोलिदिनु त्यो त अनर्थ हो नि त।
त्यो उहाँले फेरि प्रधानमन्त्री भइसी मात्रै थाहा पाउनु भयो अरे, योभन्दा अगाडि उहाँलाई थाहा पनि थिएन भन्नुभयो।
अब अरू कुनै प्रधानमन्त्रीले थाहा नपाउने, उहाँले मात्र थाहा पाउने, भारत सरकारले थाहा नपाउने उनको जग्गा भूमि हामीले मिचेको, बालेन शाहले थाहा पाउने।
अह
अब बालेन शाह त कस्तो भने मेयर भए काठमाडौँको, माने उठीबास गरिदिए, त्यो गर्न खोजे त्यो बेलामा हाम्रो यो उसको के हाम्रो के हाम्रो यो के यो आएछ नि, यो जसलाई उठीबास गरे नि सुकुम्बासीहरूको, सुकुम्बासीलाई मेयरको टाइममा गर्न खोजे, गरे पनि ठाउँ ठाउँमा।
सुकुम्बासी। अह
तर मेयर हुँदाखेरि काठमाडौँमै विष्णुमती खोलाको तिरमै करिडोर खोल्दाखेरि 58 सालमा राजाको टाइममा कसरी गरेको थियो, कति आनन्द साथ कुनै झगडा नभए भएको थियो, त्यो त स्टडी गर्नुपर्छ भने मेयर हुँदाखेरि त्यतिमै स्टडी चाहिँ नगर्ने। अहिले राष्ट्रको यति ठुलो कुरा बोल्दाखेरि चाहिँ नि ओ म प्रधानमन्त्री भए आजमा थाहा पाएँ, सो मेयर भए आउँदाखेरि तिमीले त्यो विष्णुमती खोलाको के त्यो करिडोर के थाहा पाएन तिमीले त्यो भए। अनि पछि प्रधानमन्त्री भएर आएपछि त्यो पनि नलेज लिएर अनि सुकुम्बासी हटाउनु पर्थ्यो नि त। पहिले व्यवस्था गर, पहिले बिचल्ली पार्यो, अब व्यवस्था हामी गर्दैछौँ, अब मञ्चबाट त्यही भने अस्ति हामी गर्दैछौँ, के गरेछ, के गर्न सक्छ, केही पनि गर्दैन।
जस्तै सुकुम्बासीकै कुरा गरिराख्दाखेरि यतिखेर सुकुम्बासीलाई जुन होल्डिङ सेन्टरमा राखेको छ त्यहाँ यातना दिएर राखिएको छ भन्ने पनि एउटा समाचारहरू बाहिरिने गरेका छन्।
विचार गर्नु त त्यो हेर्नुहोस्, होल्डिङ सेन्टर भने मतलब के त, त्यहाँ त निगरानी कस्तो छ, कुनै कसै दिएको छ तिमी गर, अब त्यहाँ त खानापिना हुन्छ सब हुन्छ, अब त्यहाँ त कति खानापिना उनलाई भने त म घरतिर लगाउला नि त।
के छ अब सुकुम्बासी समस्या, यो सरकारले समाधान गर्ला?
यो त प्योर एन्ड सिम्पललाई दबाउने दियामा थियो, त्यो कुनै राम्रो बसोबास गरेर उनलाई चाहिँ नि तिम्रो अधिकार यो छ भने त छैन, टेन्टमा राख्दैछ, खाना दिएको छ, खाए खाऊ नखाए नखाऊ,
त्यो कैदीबन्दीलाई जस्तै व्यवहार भयो भनिरहेको छ।
कैदी बने जस्तै, कैदी बने जस्तै हो भने खाए खाऊ नखाए घिच, त्यो अवस्था छ।
हजुर।
र त्यसमा पनि त जसले जिम्मा दिएको छ कि तिनी सबैजना एकदम शुद्ध व्यक्ति साधु महन्त छन्, यति चामल त्यहाँ दिएको छ भने यति घरतिर पुऱ्यायो होला नि त, त्यो पनि छ। नो नो नो, यो त बिल्कुलै नचाहिने काम भएको छ, बिल्कुलै बिचल्ली बनाइदिएका छ तिनीहरूलाई, त्यो चाहिँ मान्नै पर्छ हामीले। अब त्यो भन्दाखेरि चाहिँ नि अब साइबर उनका चाहिँ सेनाहरू छन् बालेन शाहका, जे भने गाली गरिहाल्छन्, तर गाली गरे पनि जनताले बुझिराख्नुपर्छ नि हो उनले गाली गरेन कि उनको चाहिँ त्यो अहिले पावर छ गाली गर्ने, तर हाम्रो पनि अधिकार छ कि हामीले बोल्ने।
अह। अह।
हामीले नेपाल गलत दिशामा गइरहेछ, काम प्रधानमन्त्रीले गलत गरिरहेका छन् भन्ने त्यो हाम्रो जनतालाई पछिसम्म इतिहास सुन्ने गरिकन हामीले बोल्नु चाहिँ पर्छ। अहिले मैले बालेन शाहलाई खुसी पारेर मलाई कुन पद दिनु छैन।
ओहो।
मैले कहिले पनि म राजाको टाइममा होस् पनि हामी विरोधै गरेका हौँ, पञ्चायत कालमा पनि विरोधै गरेर बसेका हौँ, 46 सालपछि विरोधै गरेका हौँ, 62 पछि विरोधै गरेका। हामी चाहिँ नि हेर्नु, जब सरकारहरूले जथाभावी गर्छन्, राम्रो काम गर, हामी राम्रै भन्छौँ। जस्तो नि नारायण काजी र प्रचण्डको टाइममा प्रधानमन्त्री प्रचण्ड नारायण काजी चाहिँ नि फाइलहरू खोले, प्रचण्डमा थाने खोले, मैले पनि वेल डन, यो प्रचण्डको सरकारले चाहिँ नि कसरी नगरेको कुरा खोल्यो, 3टा फाइल खोल्यो, अब अगाडि बढ्छ, अब नेपालमा भ्रष्टाचारको लागि चाहिँ नि नेपाल अगाडि बढ्यो निर्मूल गर्नुको लागि।
ओहो।
त केही दिन हामीले कति प्रशंसा गऱ्यौँ, विदिन अ फ्यु डेज त प्रचण्डले चाहिँ नि देउवा उनीहरू चाहिँ कहाँ गर्न दिन्थे, नारायण काजीले चाहिँ नि सन्टिङ नै गरिदिए, परराष्ट्र मन्त्रालय पठाइदिइहाल्यो।
ओहो।
सोची राम्रो काम गर हामी राम्रै भन्छौँ, तर खराब काम गर अब त्यो हामी गर्न सक्दैनौँ। अहिले यिनीहरू रविलाई पावर दिएर दिएको, सरकार तिम्रो पछाडि छ, तिम्रो कुरा आधिकारिक हुन्छ भनेर भनिदिएको भएदेखि अहिले त्यहाँ हाम्रो त्यो एयर रुटको कुरा पनि आउँथ्यो, भैरवाको प्लेनको कुरा पनि आउँथ्यो, पोखराको पनि आउँथ्यो, कति कुरा आउँथ्यो। र त्यसपछि लास्टमा गएर सेकेन्ड फेजमा चाहिँ लिपुलेख यहाँ त्यहाँ पनि तत्काल वाद विवाद भएको छ, कमिसन पठाउँ, दुईतर्फीय गरौँ, अनि let them decide भनेर त्यो मिठो कुरा गरेर आउनु सक्थे। यत्रो भव्य स्वागत पाएको छन्। त त्यो भव्य स्वागतबाट नेपालले पाउने चाहिँ नि एक्सेप्टिङ मित्रता, मैत्री भाव बाहेक हामीले पाउने जति सकिन्थ्यो बालेन शाहको सरकारले त्यसलाई खत्तम पार्यो।
जस्तो अब अहिलेको यो भाउ बिक्रीको कुरा गर्दा डाक्टर साहब, अब अर्थतन्त्र यतिखेर डामाडोलै भइसकेको छ। जस्तै निमुखा गरिब जनताहरूले कुनै पनि सामानहरू उपभोग गर्न सक्ने अवस्थामा पनि छैन।
हो,
जस्तै भारतमा तेलको मूल्य घटिरहेको छ, नेपाल सरकारले पनि घटाउने नाम पनि लिइरहेको छैन। यो खास यो सरकारले चाहिँ यो विषयमा किन मौन बसिरहेको छ, झन् गरिबलाई चाहिँ झन् पिल्छाइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
मैले भने यो सरकारको चाहिँ के देखि भने गरिबप्रति कुनै पनि संवेदनशीलता छैन। पहिले बालेन शाहको कुरा गरौँ, अब उनी प्रधानमन्त्री उही हो, अहिले सर्वेसर्वा उही छ, नाङ्ले पैसा जुन हटायो नि, र त्यो बेलामा सुकुम्बासीमा जो डोजै चलाउनु खोज्यो नि, त्यसले गर्दा देखिएको थियो कि यिनी चाहिँ नि गरिबमाथि मतलब छैन, उनी धनी रहेछन्, उनको एउटा स्ट्याटसबाट चाहिँ उनले चाहिँ नि पनि भयङ्कर पैसा कमाउँदै डलरमा कमाउँदै रहेछन्, उनी धेरै धनी रहेछन् र मन्त्रीमण्डलमा सबै धनी नै रहेछन्।
ओहो। ओहो।
भनेदेखि त्यो अवस्थामा यिनले चाहिँ गरिबको चाहिँ त्यो मर्म बुझेनन् के, चाहे उनी मेयर हुँदा केही त्यो मर्म बुझेनन्, अहिले आएर पनि उनी धनी रहेछन्, मर्म बुझेनन्। अहिले गरिब, अहिले साँच्ची भन्दा मान्छेले किनमेल गर्ने अवस्था छैन, महँगी यति बढेको छ। हामीले भनेको थियौँ बाबा कमसेकम अहिले चाहिँ डिजलको चाहिँ 5-6 ठाउँमा चाहिँ नि ट्याक्स लागेको छ, त्यो कमसे कम गर, त्यसबाट चाहिँ सरकारले त्यति डिजलबाट मात्रै पैसा कमाउनु त्यो नलागे, यो एक वर्षलाई जनताले राहत दियो भनेको थियौँ।
हजुर। अह।
अब बजेटमा त्यो पनि देखिएन। बजेटमा देखिएको छ कि भने लङ टर्म सोच चाहिँ खुब राम्रो देखिएको छ, तर सर्ट टर्म अहिले जनतालाई अहिले राहत दिने गरिबले जनता त्यो चाहिँ देखिएन।
ओहो।
स्वर्णिम वाग्लेको विचार खुब राम्रो देखियो भने लङ टर्ममा चाहिँ नि माथि ट्याक्स घटाएर माने आयात हुने चाहिँ यो कच्चा पदार्थलाई पैसा घटाएर उत्पादन बढाएर रोजगार बढाएर त्यो तलसम्म जान्छ मलाई थाहा छ, त्यो 3-4 वर्ष लाग्छ, 4-5 वर्षै लाग्छ। त्यो गरिबले चाहिँ तर अहिले मर्दैछन्, त्यो 5 वर्ष पर्खिन नसक्ने अवस्थामा छ। तब अहिले के गर्ने, त्यहाँ चाहिँ राहत दिइहालेन भन्ने हामीले पनि त्यो भनेको थियौँ। त्यो राहत यसपालि बजेटमा मैले देखिनँ। नेपालको लागि लङ टर्ममा चाहिँ एकदम राम्रो छ। स्वर्णिम वाग्लेको मैले पनि उनको चाहिँ बुद्धि पनि रहेछ, एक्सपिरियन्स पनि रहेछ, त्यो पक्का छ। तर नेपालको तल्लो ग्रासरुट उनले पनि बुझेका छैन।
हो।
त्यो चाहिँ मैले देखेँ। उनी आगे विदेशमा बसे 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 चट्ट आए, त्यो जस्तै हर्क साम्पाङले बुझेको छ नि, हर्क साम्पाङले जो तल बुझेको छ नि ग्रासरुट, त्यो त जो अहिले न बालेन शाहले न स्वर्णिम वाग्लेले कसै बुझेका छैन त्यो कुरा।
ग्रासरुट उहाँले बुझ्नु भएको छ।
त्यसैले अहिलेको बजेटमा नि तत्काल जनतालाई इमिडिएट तल्लो गरिबहरूलाई चाहिँ राहत दिने त्यहाँ कहीँ पनि म त्यो केही देखिनँ कि। मैले पहिले भनेको थिएँ यो सरकारको चाहिँ नि गरिबको चाहिँ नि वास्ता त्यति भएन।
लङ टर्ममा होला बजेट राम्रो गर्ला त्यो र बजेट मेरो विचारमा अहिले बाबुराम भट्टराई दिएको बजेट पछि यो सबभन्दा राम्रो यही हो। बजेट खुब राम्रो छ। खालि के हो भनेदेखि तत्काल राहत चाहिँ गरिब चाहिँ पाएन।
जस्तै स्वास्थ्य शिक्षाको कुराहरू डाक्टर साहब, यतिखेर कुनै पनि बिरामी हस्पिटल जानु पर्यो भने त्यहाँ ऊ लुटिएकै हुन्छ। जस्तै अब अहिले प्राइभेट स्कुलहरूले पनि त्यसरी नै लुटिरहेका छन्। जस्तै सरकारको एउटा चाहिँ पहिला म्यान्डेटै थियो स्वास्थ्य र शिक्षामा चाहिँ आमूल परिवर्तन आउँछ नयाँ सरकार आएपछि भनेर भनिन्थ्यो, फ्री भनेर भन्नुहुन्थ्यो।
हो, फ्री भनेका थिए।
यहाँ त फ्रीको कुरा छोड्नुहोस्, यहाँ सहुलियत पनि नदिने, बोर्डिङ स्कुलको ब्रह्मलुट, स्वास्थ्यमा त्यस्तै ब्रह्मलुट छ।
हो, अब
सरकार कानमा तेल हालेर बसिरहेको छ यो बेलामा, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यस्तो नि सरकारको चाहिँ यो आएको बालेन शाहको यो गभर्मेन्टले रवि लामिछाने चाहिँ यो पार्टीले चाहिँ नि निःशुल्क गर्छु भनेको थियो। त्यो बालेन शाहले अस्ति भनेको चाहिँ नि हामी त्यो गर्ने अवस्थामा छैन जुन भने त्यो ठिक हो। हामीसँग अहिले अर्थतन्त्रले सबै फ्री गर्ने हामीसँग ठाउँ छैन, तर व्यवस्था चाहिँ गर्ने चाहिँ सकिन्छ कि। तर त्यो भन्दैमा स्कुलहरूलाई 3% किन लगाएको? त्यो 3% लगाउनु मतलब त त्यो त आखिरमा विद्यार्थीमै पर्छ। त्यो बिरामीको खास हस्पिटलमा 3% किन लगाएको? त्यो त आखिरमा हस्पिटलले पनि त बिरामीलाई नि त थोपर्छ नि त।
हो।
आखिर हस्पिटलले आफ्नो पैसा, हस्पिटल चलाउनु त धेरै महँगो छ बा। हस्पिटल तपाईँ हेर्नु होला, हस्पिटल चलाउनु त असाध्यै महँगो छ। त्यहाँ त उनले पनि आफ्नो पैसा सबै उठाउनै पर्छ।
हो।
अब 3% आउने पैसामा रोकिदिएपछि त उनले के गर्छ, अब 6% बढाउँछ, अनि 3% सरकार बुझाउँछन्, बाँकी त फेरि आफूले राख्छन्। उनीहरू आफ्नो कटौती गर्न सक्दैन। भनेदेखि भार त उता विद्यार्थीलाई पनि भार, यता बिरामीलाई पनि भार। त्यो किन गरेको? यो चाहिँ यो अहिलेको यसमा चाहिँ म के देखेँ भने दुईवटा कुरा मैले लागेको छ। एउटा यति ठुलो बजेट ल्याए, त्यो खाल्डो धेरै ठुलो पर्यो, पैसा जुन हामीसँग छ, जुन पैसा खर्च हुनेवाला छ, यो कार्यान्वयन भयो भने खाल्डो ठुलो छ, त्यो पैसा कहाँबाट ल्याउने? नेसनल प्लानिङ कमिसनले भनेकोमा पनि 1.5 अरब खरब हो क्या अरे बढी छ यहाँ अहिले।
हो।
त्यो कसरी पूर्ति गर्ने त्यो थाहा छैन। अब त्यो एड भन्छ कि अब लोन त लिनै हुँदैन, त यहाँ लिएकै छन्।
तर लोन लिइसकेको छ डाक्टर साहब।
लोन लिए स्वयं त आउने बित्तिकै तेस्रो कि चौथो दिनमा लोन लिइसके, त्यो लिनै नहुने थियो। त्यो त भन्दै थियो लोन त लिनु हुँदैन। त्यो स्वयं त्यहाँ सुरुमै मैले गल्ती गरेँ, लोन लिनु हुँदैन थियो। बजेट राम्रो छ, त्यो खाल्डो पुर्ने कसरी? त्यहाँ एडबाट लिउँ, एडबाट हरेक एड दिनेवालाले चाहिँ ढिब्री कस्छन्, किन हाम्रो चाहिँ गर्ज देखेपछि उनीहरूले हाम्रो कस्छन् कस्छन्। हामीलाई त्यसै उनले दिन आयो भने एउटा कुरा हुन्छ, हामीले नै माग्ने परेपछि हामीलाई त ढिब्री त कस्छ कि मलाई तिमी, म तिमीलाई यो दिन्छु, तिमी मलाई यो देऊ, त्यो टिट फर ट्याट हुन्छ। त्यसले त्यो बजेटको एउटा खाल्डो छ त्यहाँ, भयङ्कर पैसाको खाल्डो छ, कसरी त्यहाँ पूर्ति गर्ने, पुर्ने कसरी? यता पनि यो हस्पिटल र स्कुललाई जुन लगायो ट्याक्स, त्यो चाहिँ मेरो विचारमा त्यो लगाउनै नपर्ने थियो। अहिले किन त्यो अहिले इमिडिएटली आम नागरिकलाई चाहिँ असर पर्यो, स्कुललाई पर्यो र हस्पिटल भने चाहिँ आम नागरिकलाई पर्यो। त्यहाँ त कमसेकम चाहिँ भनौँ अलिक खाए लागेको स्कुललाई अलिक बढ्ता पर्यो होला। यहाँ त आम पब्लिक हस्पिटलमा पनि त्यो लाग्यो भने त यो चाहिँ अलि ऊ नै अलिक भएन नि। मैले चाहिँ थाहा छ कि नि उनले प्राइभेटलाई मात्रै लागेको हो कि पब्लिकलाई पनि नाममा मैले अहिले बिर्सेँ अहिले। तर हस्पिटलमा जता पनि लाए पनि बिरामी त मार पर्छ नि।
हो। जस्तै अब बत्तीकै कुरा, महसुलकै कुरा गरौँ, अब 50 युनिटभन्दा माथि चलाउनेलाई 13% भ्याट लाग्ने। हेर्नुहोस् त, आफ्नै देशमा उत्पादन भएको कुरालाई भ्याट लगाइरहेको छ सरकारले।
त्यो चाहिँ नि
यसमा सुलभ गर्नुपर्ने ठाउँमा उल्टो भार थपिदिइरहेको छ जनतालाई।
यो चाहिँ नि गजब हो। यो बिजुलीको भ्याट पनि, यो भ्याट पनि मैले बुझ्न सकिनँ।
अह।
बिजुली त हामी त फ्री हुनुपर्ने हो। हामीले पहिल्यै चिच्याएका थियौँ चाहिँ हाम्रो उत्पादन हामी छ, हामीमा त फ्री हुनुपर्ने हो। के गरेको हामीलाई यो? जस्तो एक्जाम्पल दिउँ, खाडी मुलुकमा हामी दोहा गएको छौँ, कुवेत गएको छौँ, हामी कतार गएको छौँ। कतारमा because तेल उत्पादन त्यहीँ छ, पेट्रोल यति सस्तो छ र उनको कसैलाई कुनै बिजनेसमा ट्याक्सै लाग्दैन, पैसा कमाएको छन् तेलबाट ट्याक्स।
ओहो।
अब यहाँ त बिजुलीको त हाम्रो पैसा बाहिर बेची पनि राखेका छन्, तर अब जनताले किन भ्याट उ लागेको पनि खपत बढी गयो। घरमा पनि त 50% बढी युनिट खर्च हुन्छ नि बाबा, माने चाडबाड आउँछ, खर्च हुन्छ, अब भ्याट लगाइदियो।
ओहो।
अब त्यो किन यसै त्यही पनि अलिकति गरिबको चाहिँ आखिर मध्यमवर्गीय हो नि त, तिनको चाहिँ नि अलि मर्म चाहिँ बुझेनन् के, त्यही कमी कमजोरी बजेटमा छ। तर 5 वर्ष हेर्ने हो भने लङ टर्म सोच त खुब राम्रो छ, त्यो खाल्डो पुर्ने जाने पर्छ, कसरी पुर्ने मलाई थाहा छैन।
ओहो।
तर यो दुईवटा हस्पिटल उसमा लागेको शुल्क चाहिँ नि त्यो प्राइभेटमै लागेको भए पनि त्यो चाहिँ त्यो ठिक चाहिँ छैन। त्यो यो बिजुलीमा चाहिँ लाउँदाखेरि चाहिँ त्यो चाहिँ निकै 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 ऊ पर्यो। त्यो किन गरेको?
त्यो चाहिँ नि अलिकति चाहिँ नि जनताको आम गृहिणी, आम नागरिक, माने मध्यमभन्दा तल लोवर मिडल क्लासको लागि पनि धेरै धक्का पर्यो। गरिबको त कुरै नगर्नुहोस्, आखिर आज ग्यास पाउनु गाह्रो छ, ग्यास महँगो भइसक्यो, बिजुली पनि चाहिने हो, बिजुली चाहिने हो, बिजुलीमा पनि मार खुवाएपछि मर भने भन्दा अरू बाँकी के त,
त्यो पनि हाफ सिलिन्डर जनतालाई पिल्साउने बाहेक यो सरकारको काम पनि देखिएन।
अरू के देखियो भन्नुहोस् न।
जस्तै अब हर्क सामाङलाई डाक्टर साहब कसरी सम्झिनुहुन्छ?
ओ हर्क सामाङ चाहिँ हाम्रो लागि अगर त्यो संसदमा कोही बोलेको छ भनेदेखि जसले जेन्युनली चाहिँ यो सरकारको हरकत करतुतहरूमा औँलाएको छ भने, नडराइकन बोलेको छ भने, निलम्बन हुने चाहिँ चान्स भएर पनि गरेको छ भनेदेखि हर्क सामाङले चाहिँ म भन्छु ह्याट्स अफ।
ओहो।
तपाईँले चाहिँ हामी तपाईँलाई सल्युट नै गर्छौँ, तपाईँले गर्नुभएको छ, जे गरेको छ एकदम ठिक गरेको छ। हो, प्याम्पलेट पर्चा झन्डा ल्याउनु पाइन्न भनेको छ, तर अरू के गर्नु त? तपाईँ लड्नु पाए तपाईँको सात फौजको सातवटा चाहिँ सिपाही दिएर तपाईँ लड्न पाए 181को चाहिँ कर्नलले जनरलहरूसँग भने नेचुरली तपाईँको त उपाय त खालि त्यो बोलेर मात्र हुँदो रहन्छ, कोही सुन्दो रहन्छ त, तपाईँ जति बोले पनि सुन्दा त रहन्छ।
ओहो डाक्टर साहब।
त्यो तपाईँले उपाय गर्नु हामीलाई चित्त भइरहेको छ। मलाई प्याम्पलेट देखाउनुहोस् कि पर्चा देखाउनु मलाई आफै छैन, तपाईँले उनीहरूले निलम्बन गर्लान्, गऱ्यो भनेदेखि त्यो संसदको कारबाहीमै असर जानु पर्छ। किनभनेदेखि कोही हुँदैन बोल्ने। कङ्ग्रेसदेखि हिजो पनि कङ्ग्रेसको देखेँ कस्तो फितलो बोलेको छ भनेदेखि यो सरकारको उसमा, बालेन शाहको यो उसमा यो बोलीमा कस्तो फितलो बोलेको छ भनेदेखि म अर्को त के देखेँ भने मलाई हिजो लाज लाग्यो, मलाई शर्म लाग्यो मलाई हिजो उसको ज्ञानेन्द्र शाहीको देखेर सबै उठेका छन् प्रोटेस्ट गरेर, ज्ञानेन्द्र शाही त्यो कुनामा बसेको छ, लाज नमानिकन त्यहाँ बसेको छ।
प्रतिपक्ष देखिँदैन जस्तो प्रतिपक्ष जस्तो। ओहो।
त्यो ज्ञानेन्द्र शाही जो पहिले त्यस्तो छ बोल्थ्यो, हाम्रो लागि बोल्थ्यो, जनताको लागि बोल्थ्यो, आज यत्रो चाहिँ नि माने प्रधानमन्त्रीले यत्रो हाम्रो नेपालको सिमानाको कुरा गर्दाखेरि चाहिँ नि त्यो ज्ञानेन्द्र शाही यिनीहरू सबै उठेका छन्, कङ्ग्रेस कम्युनिस्ट सबै उठेका छन्, राप्रपा पनि उठेको छ, हर्क सामाङ त कुरै भएन। ज्ञानेन्द्र शाही चाहिँ नि राप्रपाको भए पनि ऊ चाहिँ कुनामा यसरी बसेको छ, लाज शर्म नभइकन बसेको छ। के भयो यो मान्छेलाई, माने के कम्प्रोमाइज गर्यो बालेन शाहमा थाहा छैन। तर म सुन्छु उसले हर्क सामाङलाई पनि राजीनामा नमाग्नुहोस् मान्छेले। अब बाबा यस्तो हरकत गरिसक्यो, सिमाना हामीले भारतको मिचा पनि हामीले भारत जग्गा बुझाउनु परिसक्यो हो।
ओहो।
पहिले महाकाली सन्धि भयो, कति जग्गा बुझाइसक्यौँ, त्यो त किनबेच भयो, त्यो भारतले ल्याए होइन, त्यो भएर यिनीहरूले हाम्रै पार्टीहरूले स्वार्थ लोभ लालचले चाहिँ नि भारत चाहिँ नि बेचेकै हुन्थ्यो जग्गा। तर त्यो पनि कोही बोल्ने 46 सालको भर्खर कुरा थियो, कम्युनिस्ट बोलाबाला कङ्ग्रेसको बोलाबाला पुरा महाकाली सन्धिको यतापट्टि त्यहाँ जग्गा भूमि बेचिहालेछन्। ओके, त्यहाँ कोही कुरा गर्दैन अहिले। अब आफ्नो भएको भूमि अब हामी त टक्राउनु गइरहेछौँ, त्यहाँ त किनबेच भएको थियो, हामी टक्राउनु गयौँ।
ओहो।
त्यसमा पनि ज्ञानेन्द्र शाही कुनामा बसेर यहाँ बसेको छ, लाज शर्म छ नि यो मान्छेलाई।
बालेन शाहले कतै राजा ल्याइन्छन् कि भनेर हो किन?
बालेन शाह राजा कुरा छैन, राजा ल्याउने चाहिँ होइन कि राज संस्थाले स्पेस दिने बेला चाहिँ हामी नै भन्दैछौँ, हरेक जनताको घर घरमा चर्चा छ कि चाहिँ अब यस्ता राष्ट्रपतिहरू भन्दा बरु वंश ल्याउँ, आलङ्कारिक राजा माने राज संस्था ल्याउँ, बेलायत त जापानको जस्तो गरिकन, ताकि प्रतीक हुन्छ, एउटा एकताको प्रतीक हुन्छ, निर्दलीय हुन्छ, दल काखा पाखा गर्दैन।
अह।
उसले चाहिँ नि जे जति साम दाम जस्तै अहिले अब देखेँ राष्ट्र पौडेल राजाकै त्यत्रो ठुलो गाडीमा चढेर आएको थियो अस्ति। नेपालले त्यो सो देखाउने बेला चाहिँ छैन अहिले, हामी त गरिबमा महागरिब छ है, त्यो पनि देखाए।
ओहो।
राजाकै ठाँटबाटमा चलाएछ भनेदेखि राजाकै वंश ल्याउनु बरु त्यही देख। यिनीहरू दलीय भन्दा त राजा निर्दल, राज संस्था निर्दलीय हुन्छ। हामी नै भन्दैछौँ त्यो बालन शाह त्यो ल्याउला भन्ने होइन कि यो यिनीहरू पनि त्यो प्रतिबद्ध छैन, राजा ल्याउने यिनीहरूमा प्रतिबद्धता छैन है, बात याद गर्नु होला।
हजुर।
राजा ल्याउने पनि राप्रपालाई प्रतिबद्ध, उनीलाई खालि राजाको नाम लिएर जित्नु छ त्यति मात्रै हो। तब राजा अहिले छाती फुर्का खुरै पारेर हिँडिरहेका छन् खुलेआम, तर राप्रपाले चाहिँ नि उनको फाइदा उनीहरू लिए मात्रै छ। राप्रपाले चाहिँ जो राजाले उता फाइदा भएन कि यिनले राजाको फाइदा लिइरहेको छन्। त्यहाँदेखि ज्ञानेन्द्र शाहीले चाहिँ राजा फर्काउँछ भन्ने बालन शाहले कम्प्रोमाइज गरेर चाहिँ हुनै सक्दैन, not possible. तर अचम्म चाहिँ जो हाम्रो लागि बोल्थ्यो, अब त नेपालको लागि बोल्दाखेरि पनि अरू सबै उठ्छन्, ऊ बसेको छ। म छक्कै परेँ हिजो, मैले लाज शर्म रहन्छ मान्छेलाई भनेर लाग्यो।
जस्तै डाक्टर साहब, अब अन्तिम प्रसङ्ग, जस्तै दुर्गा प्रसाई र धवल शमशेर मिलेर अब नयाँ पार्टी खोल्दैछन् हेर्नुहोस् त, त्यसमा पनि राज संस्थालाई चाहिँ स्थान दिने पनि उहाँहरूको कुरो छ। अब यो चाहिँ के हुन्छ, अब राज संस्था अब आवश्यकता नै हो देशको लागि?
राज संस्था त डेफिनेटली आवश्यक हो। मै भन्दैछु, हामीले ज्ञानेन्द्रको राजपाट फ्याँक्दाखेरि हामीले बिर्स्यौँ चाहिँ पृथ्वीनारायण शाहको then र चाहिँ त्रिभुवनको then पनि हामीले बिर्स्यौँ, वीरेन्द्रको त्यो शालीनता पनि हामीले बिर्स्यौँ। गल्ती भयो, हामीले त्यो आवेशमा आएर हामी सबैले चाहिँ ज्ञानेन्द्रले अति गल्ती गरेका थिए, ज्यादती गरेका थिए, उनलाई फ्याँकेर त्यो आक्रोश भयो नि राज संस्था हामी फ्याँक्यौँ। भन्छ नि बेबी विथ the bathtub, बच्चालाई नुहाएपछि बाथको पानी फ्याँक्छ, बेबी पनि फ्याँकेका थियौँ कि बेबी विथ the bathtub भन्छ, त्यो हामीले गऱ्यौँ, गल्ती थियो।
ओहो।
अहिले हेर्दाखेरि त राष्ट्रपतिहरू दलीय भइदिए, बिल्कुल निर्दलीय हुनै सकेनन् र उनको चाहिँ नि त्यो जुन केमा उनले आखिरमा त्यो जनताको चुनिएको व्यक्ति देखेनन्, सबै चाहिँ नि उता विद्यापीठ क्विन भिक्टोरिया देखिन्। अहिले म त्यो रामचन्द्र पौडेल राजाको संस्था अब त्रिभुवन जस्तो देख्न थालिसके, साम दाम हेर्दाखेरि त त्यो नि फरक भएन कि।
ओहो।
तर राज संस्था पनि एउटा स्टेबिलाइजिङ फोर्स थियो। संसारले पनि राज संस्था आउँदाखेरि इज्जत गर्छ। जस्तो वीरेन्द्रले आफ्नो करोडेसनमा शान्ति क्षेत्र घोषणा गर भन्दाखेरि 150 झन्डै मुलुकले चाहिँ मानेका थिए नि त, त्यति इज्जत थियो हाम्रो। सो राज संस्था हुँदाखेरि बेलायतको इज्जत छ नि त, जापानको इज्जत त छ नि, नर्वे स्विडेन डेनमार्क पनि राज संस्था छ नि, आलङ्कारिक छ कम्प्लिटली, तर उनले बिहेभ पनि त्यस्तै गरेका छन् नि। अब त्यही कुरा हामीले पनि यहाँ त्यस्तै खालको हामीले पनि बेलायत जस्तो बिहेभ गर्ने, जापान जस्तो बिहेभ गर्ने, नर्वे अझ नर्वे स्विडेन डेनमार्क जस्तो सिम्पल बिहेभ गर्ने राज संस्था त हामीलाई म भन्छु अहिले अनिवार्य भइसकेको छ हामीलाई।
हो।
यो डेमोक्रेसीमा त्यो संस्थालाई बाहिर राखेर स्थिरता नेपाली आउँछ भन्ठान्नै पर्दैन, not possible. त्यसले म पनि भन्छु
जस्तै यो दुईजनाको पार्टी खोल्ने यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ अब त्यो भने पार्टी खोल, तर अब रवि लामिछाने खोल्दाखेरि हामीले के पो गर्ला भनेर आएको थियो, आखिर गर्यो। सो पार्टी खोलेपछि उनको आफ्नो स्ट्रेङ्थ देखाएको छ भनेदेखि गरौँ, केही होला। पार्टी खोलेर उनको अलिकति इज्जत पनि बढ्ला, तर कति गर्न सक्ला भन्न सक्दैन। यिनको अहिलेसम्म धवल संसदमा देखिसक्यौँ, हाम्रो
दुर्गा प्रसाई।
दुर्गा प्रसाई देखिसक्यौँ। दुर्गा प्रसाईको बोली वार्ता अङ्ग्रेजीमा भन्छ नि, the bark is worse than the bite भन्छ नि, घाउ घाउ कुकुर त कराउन सक्ने, अरू केही पनि गर्न सक्ने।
त टोक्न नसक्ने।
र टोक्न जाँदा के त टोकेर मान्छे नै पागलै बनाइदिने, म्याड नै गरिदिने भने एउटा आन्दोलन हाँकेका थिए, त्यो आन्दोलन पनि खत्तम नै पारिदिए। भनेदेखि उनको त्यो रवैया देखिसक्यो, उनी जान्दैन त्यो, उनी एउटा
यो अभियानले काम चलेन अरे कि डाक्टर साहब? अब अभियानलाई चाहिँ सबैले हेपे रे, अब पार्टी नै खोलेर अब राज संस्था नै फर्काउने खालको पार्टी खोल्ने भन्ने उहाँको चाहिँ चाहना।
राप्रपा त्यही थियो नि, राप्रपा त्यही थियो, राप्रपा पनि त्यही नै गर्यो। त्यो राप्रपाले जुन गर्यो, राजाको नाम लिएर चाहिँ नि यिनीहरू चाहिँ फाइदा उठाउनु खोजे। आखिर यही दुर्गा प्रसाईले पनि त अस्ति मात्रै बोलेको चाहिँ राजा चाहिँ मजासँग झापा बसेर चिया खाने, हामी चाहिँ यहाँ लड्ने भनेर भनेकै हुन्, त्यो भनेकै थिए।
हजुर। अह।
त्यो चाहिँ यो सोझै भन्नुपर्छ हामीले चाहिँ नि, दुर्गा प्रसाईमा सबै बुझिसक्यो। हेर्नुहोस्, उसको रहर चाहिँ नि जेल पस्ने जेल निस्किने, जेल पस्ने जेल निस्किने, मिडियामा उसको नाम आइरहने, उसको रहर त्यही मात्रै हो, त्यति मात्रै।
हजुर। ए जेल पस्ने जेलबाट निक्लिराख्ने मात्रै,
या अनि आउने फेरि फेरि आज दुर्गा प्रसाईभित्र पस्यो भने आओ निस्क्यो भने फेरि मिडियामा चर्चित हुने मात्रै कुरा हो, त्यति मात्रै हो।
मिडियालाई मसला मात्रै हो दुर्गा प्रसाई।
अब अहिले पार्टी खोल्छन्, ठिक छ, पार्टी खोल्नु आखिर रविले पनि खोल्दाखेरि कसले आशा गरेको थियो यतिसम्म गर्छ भनेर गरे नि त, उनलाई पनि शुभकामना छ खोलेकोमा। हामी the more, अङ्ग्रेजीमा भन्छ the more the merrier, जति खोल्छ उति राम्रो, तर फाइदा कति हुन्छ नेपाललाई म भन्न सक्दिनँ।
अह। फाइदा कसले गर्छ भन्ने कुरा चाहिँ यो जनतालाई छोडेर।
अब तर भन्नु अब रवि लामिछाने यति गर्छ भने के थाहा थियो?
अह।
रवि लामिछाने पार्टीले यतिसम्म दुई तिहाईसम्म ल्याउने कस्ता शङ्का थियो? थिएन नि त, सोचेको पनि थिएन, कसरी सोचेको थिएन, उनले नै सोचेका थिएन।
कसैले सोचेको पनि थिएन। अह।
उनले सोचे भए रवि लामिछाने सोझै बालेनलाई प्रधानमन्त्री दिन्छु भन्थ्यो। उसको विचारमा त अलिकति आउला राम्रो मिलिजुली सरकार गर्दाखेरि अब आज प्रचण्ड आउला या ऊ आउला, हाम्रो पनि त्यो समर्थन हुन्छ, मैले थोरै चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर सोच त्यो थियो होला।
अह।
जब जितेर आएपछि बनाउनै पर्यो, ऊ पनि फस्यो, रवि पनि फसेको।
अह। अह। हस् डाक्टर साहब।
बिरालो छ भन्ने आएको थियो, बिरालोमा चढेर आउँछ भन्ने आएको थियो, अनि चाहिँ अब आयो त नि बाघमा चढेर, अहिले त बाघ देखियो, अब उत्रिएपछि बाघ बिरालोमा उत्रेर त केही पनि थिएन, बाघमा उत्रेर खोल्दै खाइदिन्छ।
अह। बाघ चढेर आयो। अह। अह।
अब अहिलेको बालेन शाहले त्यो हतियार यति तगडा हतियार छ भने रविलाई उठ भने उठ, बस भने बस अवस्थामा बालनको छ अहिले।
डाक्टर साहब, हस्, महत्त्वपूर्ण समय दिनुहोस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, छुट्छौँ।
Thank you.